उहाँ गृहमन्त्री भएर मात्रै यो कुरा पोसिबल भयो। प्रयास त हामीले धेरै वर्षदेखि गऱ्यौँ नि त, हामीले गऱ्यौँ, प्रशासनले गऱ्यौँ, प्रहरीले गऱ्यौँ। र यसपटक के भन्दा यसपटकको चाहिँ हाम्रो सिडिओ साहब पनि धेरै पोजिटिभ, एसएससी साहब पनि धेरै पोजिटिभ यसपटकको। अनि गृह सचिवज्यू पनि यसभन्दा अगाडि पनि काठमाडौँ जिल्लामा सिडिओ साहब हुँदाखेरि उहाँले पनि प्रयास गरे हो यो। र यसमा के भन्दा ठ्याक्क चाहिँ गृहमन्त्रीको पनि इच्छा भइरहेको, गृहमन्त्रीको इच्छा पनि यो गृहमन्त्री भएपछि होइन कि मैले सुनेअनुसार उहाँ पहिलोदेखि नै उहाँ पनि यो पक्षमा हुने हुनाले अहिले तालमेल पनि मिलेको हुनाले सबैतिर सहयोग मिलेको हुनाले यो सक्सेस भएको जस्तो लाग्छ मलाई।
जस्तो कतिपयले चाहिँ यसलाई पोजिटिभ रूपमा लिँदै गर्दा केही व्यक्तिहरूले यसलाई नेगेटिभ रूपमा पनि लिनुभएको छ। रात्रि व्यवसाय खोल्ने बित्तिकै सबै पसलहरू बजारहरू खोल्ने भएपछि त गुन्डागर्दी बढ्न सक्छ, हत्या हिंसा बढ्न सक्छ, यसको नियन्त्रण चाहिँ कसले गर्ने भनिरहेछ।
अरे तपाईँले कुरा बुझ्नु भएन जस्तो लाग्यो।
मैले बुझेँ त्यहाँ जो व्यक्तिहरूबाट
रात्रिकालीन व्यवसाय भनेको आज पनि खोलिराखेको छ, जस्तो डान्स अब खोल्ने के हो भन्दाखेरि पसल खोल्ने हो के।
तर सबै पसल खुलेको छैन नि, चाउचाउ पाइँदैन, हेर्नुहोस् त, खाजा पाउँदैन बेलुका।
अब सुन्नुहोस् न, कुरा बुझेँ। अब तपाईँले भन्नुभयो अब गुन्डागिरी बढ्छ अरे। चाउचाउ रात्रिकालीन व्यवसाय भनेको जस्तो डिस्कोहरू खोल्दाखेरि, डान्स खोल्दाखेरि, डोरी खोल्दाखेरि, रक्सी खाने ठाउँ खोल्दाखेरि गुन्डागिरी घट्ने। अब पानी बेच्ने, चाउचाउ बेच्ने पसल खोल्दाखेरि गुन्डागिरी बढ्ने भन्ने हुन्छ भनेको यो क्वेसनै मिलेन भनेको तपाईँको।
त्यो मेरो क्वेसन होइन, आम जनताले के भनेका छन् भने त्यही डान्स बारमा गएर नाच्नेहरू त त्यहाँ आउँछन् नि पसलमा, अनि त्यो पसलमा त सुरक्षा कसले दिन्छ भन्ने कुरा आयो।
आम जनता आजसम्म पनि कसैले कसैको सुरक्षा देखेन, सबैले आफ्नो सुरक्षा आफै गरेर खोल्नु भएको छ। आजसम्म जसले जे व्यवसाय गरेछ आफै गर्नुभएको छ। अब के हुन्छ भन्दाखेरि अहिले खोलिराखेको ठाउँमा अझ सुरक्षित किन हुन्छ त भन्दाखेरि अहिले केही लिमिटेड ठाउँ खोलेको छ, अरू ठाउँ बन्द छ, त्यसले के गर्दा अन्धकार भएको छ के। अब जुन ठाउँमा कुन रात्रिकालीन जुन व्यवसाय खोलेको छ त्यो सँगसँगै चाउचाउ पसल छ, कपडा पसल खोल्छ, टुरिस्ट सम्बन्धी पसल खोल्दाखेरि बजारै उज्यालो हुन्छ त। पुरै बजार उज्यालो भएपछि कसरी शान्ति सुरक्षा हुँदैन, कसरी गुन्डागिरी बढ्छ। अब सोसाइटीमा के हुन्छ भोलि केही हुन लाग्यो भने पनि अब जम्मै पसलहरू खोलेपछि पसलमा पनि त साहुहरू हुन्छ, स्टाफहरू हुन्छ नि, उहाँहरूले पनि त कन्ट्रोल गर्नुहुन्छ। अब तपाईँ ठमेल जानुभयो भने के हुन्छ एक गते पछाडि भन्दाखेरि अहिले यो चाहिँ सबैलाई बाध्यकारी होइन, ओपन हो नि, खोल्न मन लाग्ने खोल्ने हो। यदि यो खोल्यो भने पुरै ठमेल के हुन्छ, आजको दिनमा अन्धकार ठमेल छ भने 10 बजे पछाडि यो पुरै पसल खोल्दाखेरि ठमेल त उज्यालो पो हुन्छ त। अस्ति राति हामी गएर चाहिँ एकचोटि हेरिसक्यौँ, सिडिओ साहबसहित हामीहरू गएर हेऱ्यौँ।
हो त,
अहिले बेलुका चाहिँ ठमेल जाँदाखेरि पुरै पसल खोल्दाखेरि पुरै उज्यालो देखियो के।
ओहो,
त्यो पसल बन्द गर्दाखेरि रात्रिकालीन खोल्दा के भएको थियो भन्दाखेरि पुरै पसल अँध्यारो थियो ठाउँ। यसले त मजा थिएन।
पर्यटकहरूलाई मजै थिएन नि।
अब यसले त सुरक्षा बढ्छ, त्यसले गर्दाखेरि यसले झन् सेक्युर हुन्छ। अब सोसाइटी बढ्यो कि, राति बस्ने साथीहरूको सोसाइटी बढ्यो, कम्युनिटी बढ्यो।
त्यति मात्र होइन, रोजगारी बढ्यो नि। अब त हेर्नु त, राति काम गर्न पाए, विदेश जान परेन नेपाली युवाहरू होइन।
अब त यसको साइड इफेक्ट त के के बढ्यो बढ्यो। यसले के बढ्यो भन्दाखेरि यदि हाम्रो देशमा पुरै 24 घन्टा देश खोल्यो भने बुद्धको देश, सगरमाथा देश भने जस्तै अर्को एउटा आइडेन्टिटी के हुने त भन्दाखेरि 24 घन्टा खोल्ने देश हुने भयो। यसले गर्दा टुरिस्टको भोल्युम बढ्ने भयो। टुरिस्टको भोल्युम बढ्दा बित्तिकै त के के बढ्ने भयो बढ्ने भयो, हाम्रो अर्थतन्त्रको साइजदेखि लिएर सबै कुरा बढ्ने भयो यसमा त।
तर बिचौलियाहरूको त जिन्दगी तहस नहस बनाइदिए गृहमन्त्रीज्यूले। हेर्नुहोस् त, त्यहाँ भित्रभित्र चाहिँ रातभरि पसलहरू खोल्ने पनि थिए, प्रहरीलाई पैसा खुवाउने यताउता गरेर तिनीहरूको त बिचौलियाहरूको त जिन्दगी सक्यो। त्यो भएर होला अहिले विरोध गरिरहेछन् गृहमन्त्रीको।
कसरी बिचौलिया भनेको अलिक मिलेन कि उहाँहरूलाई के चाहिँ भन्न मिल्छ भन्दाखेरि जसले अहिले पनि 10 बजे पछाडि पनि आफ्नो अधिकार छैन भनौँ न, एउटा क्राइटेरिया तोकिएछ पुरानो सिडिओ साहबको पालामा, यो पसल चाहिँ खाने पसलहरू, रेडिमेड पसलहरू, टुरिस्ट सम्बन्धी आइटम पसलहरू चाहिँ 10 बजे बन्द गर्ने, त्यसपछिबाट नर्मल रेस्टुरेन्ट जसले खाना बेच्नुहुन्छ उहाँको 12 बजे बन्द गर्ने, त्यसपछिबाट डान्स डोरी चाहिँ 2 बजे बन्द गर्ने र डिस्कोथेक क्लब ठुल्ठुलो क्लबहरू 4 बजे बन्द गर्ने।
2 बजी
जुन सिडिओ साहबले यो मापदण्ड बनाइदिनु भयो, अब उहाँले के सोचेर बनाउनु भयो यो छुट्टै कुरा भयो। अब अहिलेको कुरा के तपाईँको क्वेसन के भयो भन्दाखेरि चाहिँ अहिले पनि नियमअनुसार त यो सबै बन्द हुनपर्ने, केही व्यवसायहरूले खोल्नु भएको छ भने उहाँहरूले के खुसी पार्नुभयो होला, कसैलाई खुसी पारेर कसैलाई म सुरक्षा दिनु के दिनु भनेर चाहिँ खोल्नुभयो होला, तर हाम्रो जानकारीमा छैन। हाम्रो जानकारीमा के छैन, मेरो जानकारीमा के छैन भन्दाखेरि त्यसरी खुसी पारेर हाम्रो दरबार मार्गमा त्यस्तो चाहिँ छैन त्यो वातावरण।
दरबार मार्गमा त छैन, तर उतापट्टि छ नि त।
ठमेलतिरको मलाई त्यत्तिको थाहा नभएको कुरा बोल्नु हुँदैन, मेरो एरिया दरबार मार्ग परेको हुनाले मलाई ठमेलतिरको थाहा भनेको।
अब केही छ गृहमन्त्रीज्यूलाई जाँदा जाँदै भन्नुपर्ने?
गृहमन्त्रीज्यूले चाहिँ एउटा नयाँ युगको चाहिँ सुरुवात गर्नुभएको छ। अहिले भए पनि यहाँ साथीहरूले भन्नुभयो, एकजना साथी हाम्रो दरबारमार्गको साथीहरू के भन्नुभयो भन्दाखेरि उहाँलाई चाहिँ 7 बजे 8 बजेपछि आएर मेरो चाहिँ रेस्टुरेन्टमा डिस्टर्ब, उहाँको चाहिँ केही म्युजिक होला सायद, म्युजिक सम्बन्धी होला, आएर पसल पुलिसले पसल बन्द, रेस्टुरेन्ट बन्द गर्छ भन्नुहुन्छ भने म अनि मैले उहाँलाई के भने भन्दाखेरि अब 1 गतेदेखि तपाईँलाई प्रहरीले आएर केही पनि भन्नुहुन्न। किन भन्दाखेरि अहिले जुन आज अब सिस्टम र आचार संहिता के भएछ, 10 बजेसम्म चाहिँ म्युजिक जहाँ पनि बजाउन पाउने, त्यसले डिस्टर्ब गर्न सक्छ, त्यसले नजिकको छिमेकी छरछिमेकी जसलाई डिस्टर्ब गर्न सक्छ।
सिस्टमले दियो
10 बजेपछि तपाईँले डिस्टर्ब गर्ने म्युजिक बजाउने हो, साउन्ड पोल्युसन गर्ने भए साउन्ड प्रुफ गर्नु भन्ने आचार संहिता बनाएको छ। भनेपछि तपाईँको जुन टेन्सन छ, तपाईँ आजाद हुनुभयो। अब नयाँ युगको सुरु भयो। यो नयाँ युगको सुरु कसले गर्नुभयो त भन्दाखेरि गर्न चाहिँ गर्दाखेरि धेरै धेरै कुराहरू सामेल भएको छ, धेरैजना सामेल छ र यसको अन्तिम निर्णय लिँदा गृहमन्त्रीजी हो।
रवि लामिछाने,
यसको श्रेय चाहिँ गृहमन्त्रीज्यूलाई जान्छ। अब
राम्रो भए पनि रविजीलाई गयो, नराम्रो भए पनि उहाँलाई गयो, यस्तो छ
नराम्रो हुने त कुरो केही पनि छैन, राम्रो मात्रै हुने कुरा छ। नराम्रो हुने कुरा के छ यहाँ? अब यो 24 घन्टा खोल्नुपर्छ, घर घर सुत्न पाउनु जबरजस्ती खोल्नुपर्छ त होइन, जसले खोल्छ उसलाई खोल्नुहोस् भने त हो नि।
होइन।
अहिले भर्खर जो हाम्रो व्यापारी एउटा व्यवसाय आउनुभयो, उहाँको लागि अब तपाईँ आजाद हुनुभयो, स्वतन्त्र हुनुभयो, अब खुसियाली मनाउनुहोस्। 1 गते खुसियाली मनाउनु, कोही पनि प्रहरीहरू आएर तपाईँलाई 7 बजे बन्द गर भन्दैन।
अघि यहाँ एउटा प्रश्न जाँदा जाँदै यति राम्रो सबै गतिविधिहरू त राम्रो भएको छ होइन, कम्तीमा पनि यहाँ अब 1 देखि 2 हजार चाहिँ कामदारहरू बढ्ने सम्भावना देखियो नेपालमा रात्रि व्यवसाय भयो भने होइन, अनुमानै।
कहाँ 1-2 हजार हुन्छ। अब विदेशमा जस्तो हुने भयो कि हाम्रो स्टुडेन्टहरू अहिले के गर्नुहुन्छ भन्दा दिउँसो पढ्नुहुन्छ र पार्ट टाइममा, होइन अहिले पनि पार्ट टाइममा पार्टी प्यालेसतिर काम गर्नुहुन्छ, खाना दिने र दिनको 1000 पाउनुहुन्छ।
हो, राति काम गर्नुहुन्छ पार्ट टाइम।
अब विदेशमा त के भन्दा राति पनि काम पाउने भयो के, राति पनि ढुक्क भएर व्यवसाय खोल्ने भयो, व्यवसाय खोलेपछि रोजगार बढ्ने भयो।
ओहो, भनेपछि रविजीले विदेशी नीति ल्याइदिनु भयो यहाँ।
यो 1-2 वर्ष 1-2 हजार होइन नि यो त, यो पुरा देशमा गर्दा लाखौँमा हुन्छ, लाखौँमा हुन्छ।
राखौँ।
यो 1-2 हजार कुरै छैन। यो चाहिँ हामीहरू चाहिँ अब लाइक माइन्डेड पिपुल भन्छ क्या, गृहमन्त्रीज्यू र हामी चाहिँ लाइक माइन्डेड रहेछौँ।
ओहो,
त्यो भएर यो बेलामा उहाँको पालामा यो सक्सेस हुने ठाउँमा पुग्यो र सक्सेस हुन्छ। र हाम्रो आशा के छ भन्दाखेरि भोलि गृहमन्त्री देशको त भर छैन, कति बेला को चेन्ज हुने भएपछि पनि यो अर्को गृहमन्त्रीले पनि यसलाई आफ्नो अपनत्व गरेर कन्टिन्युस लगाइदिनु होला भन्ने अनुरोध गर्दछु म।
छैन।
त अझ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त यो पुरै नेपालै होल नाइट खोल्नुपर्छ। खोल्न चाहनेले खोल्ने हो नि त, खोल्न चाहनेले खोल्न पाउनु पऱ्यो, व्यवसाय गर्ने व्यवसाय गर्न पाउनु पऱ्यो, नगर्नेहरूले गर्नुहुन्न। यसमा कुनै चाहिँ बार हुनु भएन, नियमकाले छेक्नु भएन के। म त्यो पक्षको मान्छे, त्यो पक्षको मान्छेलाई अहिले चाहिँ दरबारमार्ग र ठमेल चाहिँ जुन वैशाख 1 गतेबाट गृहमन्त्रीज्यूले उद्घाटन गर्दै हुनुहुन्छ, ओपनिङ गर्दै हुनुहुन्छ, यो दुईवटा एरियालाई अहिले चाहिँ ट्रायल गर्ने भनेर। यसपछि अहिलेको चाहिँ गृहमन्त्रीको उद्देश्य के छ भन्दाखेरि काठमाडौँ भ्याली पुरै गर्ने र त्यसपछि चाहिँ यो देशै पुरै गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म पनि छु।
तपाईँ यहाँ रात्रि व्यवसाय पनि गर्नुहुन्छ?
म रात्रि व्यवसाय गर्दैन अहिले, मेरो अहिले चाहिँ डे टाइममा मात्रै मेरो व्यापार छ यहाँ।
खास के हुनुहुन्छ तपाईँ?
मेरो यहाँ चाहिँ एउटा रेमन्डको सोरुम छ र एउटा मेरो चाहिँ उइम्पी भन्ने एउटा रेस्टुरेन्ट छ।
तपाईँले यो जसरी चाहिँ यो रात्रि व्यवसाय खुल्ने भइसकेपछि तपाईँ उक्त संस्थाको अध्यक्ष हुनुहुन्छ होइन, के के हुनुहुन्छ?
होइन, म चाहिँ रात्रि व्यवस्था खोल्ने होइन, रात्रि व्यवसाय त अहिले पनि खोलिराखेकै छ, अहिले पनि रात्रिकालीन व्यवसायहरू खोलिराखेकै छ। अब गर्न लागेको के भन्दा यो पुरै बजार, यो बजारमा भएका सम्पूर्ण पसलहरू 24 घन्टा खोल्ने कार्यक्रम हो यो, र रात्रिकालीन होइन, अब 24 घन्टा सबै विषय व्यवसाय पूर्णकालीन व्यवसाय गर्न पाउने भन्ने कुरा हो यो। र
ठमेल यो दरबार मार्ग सबै एरिया हुने भयो।
अहिले ठमेल र दरबार मार्गमा चाहिँ यो पाइलट प्रोजेक्ट यहाँ सुरु गर्दैछ हुनुहुन्छ उहाँहरूले, र भविष्यमा चाहिँ पुरै काठमाडौँ भ्याली गर्ने उद्देश्य छ।
जस्तो गृहमन्त्रीजीको यो कदमलाई कसरी लिनु भएको छ तपाईँले? 10 वर्षदेखि प्रयास गऱ्यो, बल्ल सफल भयो भन्नुभयो।
मैले गृहमन्त्रीको यो प्रयासलाई कसरी ल्याएको छु भन्दाखेरि एक युगमा एउटा मान्छे एकपल्ट जन्मन्छ, उसले उथल पुथल ल्याउँछ भनेको छ नि। गृहमन्त्रीजीसँग मेरो व्यक्तिगत चिनजान त खास छैन, तर उहाँको चाहिँ जुन नेचर छ, मलाई अमेरिकाबाट आएपछि उहाँले जुन न्युज मिडियामा काम गर्नुभयो त्यति बेलादेखि नै उहाँ चाहिँ मेरो टाइपको मान्छे हो जस्तो लाग्छ क्या। कसरी भने मेरो टाइपको मान्छे, हक्की टाइपको मान्छे।
केही गरौँ देशकै लागि होइन।
आज मलाई कस्तो लागिरहेछ भन्दाखेरि उहाँ गृहमन्त्री भएर मात्रै यो कुरा पोसिबल भयो। प्रयास त हामीले धेरै वर्षदेखि गऱ्यौँ नि त, हामीले गऱ्यौँ, प्रशासनले गऱ्यौँ, प्रहरीले गऱ्यौँ। र यसपटक के भन्दा यसपटकको चाहिँ हाम्रो सिडिओ साहब पनि धेरै पोजिटिभ, एसएससी साहब पनि धेरै पोजिटिभ यसपटकको। अनि गृह सचिवज्यू पनि यसभन्दा अगाडि पनि काठमाडौँ जिल्लामा सिडिओ साहब हुँदाखेरि उहाँले पनि प्रयास गरे हो यो।
र यसमा के भन्दा ठ्याक्क चाहिँ गृहमन्त्रीको पनि इच्छा भइरहेको छ। गृहमन्त्रीको इच्छा पनि यो गृहमन्त्री भएपछि होइन कि मैले सुनेअनुसार उहाँ पहिलोदेखि नै उहाँ पनि यो पक्षमा हुने हुनाले अहिले तालमेल पनि मिलेको हुनाले सहयोगतिर सहयोग मिलेको हुनाले यो सक्सेस भएको जस्तो लाग्छ मलाई।
जस्तो कतिपयले चाहिँ यसलाई पोजिटिभ रूपमा लिँदै गर्दा केही व्यक्तिहरूले यसलाई नेगेटिभ रूपमा पनि लिनुभएको छ। रात्रि व्यवसाय खोल्ने बित्तिकै सबै पसलहरू बजारहरू खोल्ने भएपछि त गुन्डागर्दी बढ्न सक्छ, हत्या हिंसा बढ्न सक्छ, यसको नियन्त्रण चाहिँ कसले गर्ने भनिरहेछ।
अरे तपाईँले कुरा बुझ्नु भएन जस्तो लाग्यो।
मैले बुझेँ त्यहाँ जो व्यक्तिहरूबाट प्रोटेक्ट,
रात्रिकालीन व्यवसाय भनेको आज पनि खोलिराखेको छ, जस्तो डान्स।
तर सबै पसल खुलेको छैन नि,
अब खोल्ने के हो भन्दाखेरि पसल खोल्ने हो के।
चाउचाउ पाइँदैन हेर्नुहोस् त, खाजा पाउँदैन बेलुका।
अब सुन्नुहोस् न, कुरा बुझेँ। अब तपाईँले भन्नुभयो अब गुन्डागिरी बढ्छ अरे। चाउचाउ रात्रिकालीन व्यवसाय भनेको जस्तो डिस्कोहरू खोल्दाखेरि, डान्स खोल्दाखेरि, डोरी खोल्दाखेरि, रक्सी खाने ठाउँ खाने खोल्दाखेरि गुन्डागिरी घट्ने। अब पानी बेच्ने, चाउचाउ बेच्ने पसल खोल्दाखेरि गुन्डागिरी बढ्ने भन्ने हुन्छ भनेको यो क्वेसनै मिलेन भनेको तपाईँको।
त्यो मेरो क्वेसन होइन, आम जनताले के भनेका छन् भने त्यही डान्स बारमा गएर नाच्नेहरू त त्यहाँ आउँछन् नि पसलमा, अनि त्यो पसलमा त सुरक्षा कसले दिन्छ भन्ने कुरा आयो।
आम जनता आजसम्म पनि कसैले कसैको सुरक्षा देखेन, सबैले आफ्नो सुरक्षा आफै गरेर खोल्नु भएको छ। आजसम्म जसले जे व्यवसाय गरेछ आफै गर्नुभएको छ। अब के हुन्छ भन्दाखेरि अहिले खोलिराखेको ठाउँमा अझ सुरक्षित किन हुन्छ त भन्दाखेरि अहिले केही लिमिटेड ठाउँ खोलेको छ, अरू ठाउँ बन्द छ, त्यसले के गर्दा अन्धकार भएको छ के। अब जुन ठाउँमा कुन रात्रिकालीन जुन व्यवसाय खोलेको छ त्यो सँगसँगै चाउचाउ पसल छ, कपडा पसल खोल्छ, टुरिस्ट सम्बन्धी पसल खोल्दाखेरि बजारै उज्यालो हुन्छ त। पुरै बजार उज्यालो भएपछि कसरी शान्ति सुरक्षा हुँदैन, कसरी गुन्डागिरी बढ्छ। अब सोसाइटीमा के हुन्छ भोलि केही हुन लाग्यो भने पनि अब जम्मै पसलहरू खोलेपछि पसलमा पनि त साहुहरू हुन्छ, स्टाफहरू हुन्छ नि, उहाँहरूले पनि त कन्ट्रोल गर्नुहुन्छ। अब तपाईँ ठमेल जानुभयो भने के हुन्छ एक गते पछाडि भन्दाखेरि अहिले यो चाहिँ सबैलाई बाध्यकारी होइन, ओपन हो नि, यो खोल्न मन लाग्ने खोल्ने हो। यदि यो खोल्यो भने पुरै ठमेल के हुन्छ, आजको दिनमा अन्धकार ठमेल छ भने 10 बजे पछाडि यो पुरै पसल खोल्दाखेरि ठमेल त उज्यालो पो हुन्छ त। अस्ति राति हामी गएर चाहिँ एकचोटि हेरिसक्यौँ, सिडिओ साहबसहित हामीहरू गएर हेऱ्यौँ।
हो त,
अहिले बेलुका चाहिँ ठमेल जाँदाखेरि पुरै पसल खोल्दाखेरि पुरै उज्यालो देखियो के।
ओहो,
त्यो पसल बन्द गर्दाखेरि रात्रिकालीन खोल्दा के भएको थियो भन्दाखेरि पुरै पसल अँध्यारो थियो ठाउँ। यसले त मजा थिएन।
पर्यटकहरूलाई मजै थिएन नि।
अब यसले त सुरक्षा बढ्छ, त्यसले गर्दाखेरि यसले झन् सेक्युर हुन्छ। अब सोसाइटी बढ्यो कि, राति बस्ने साथीहरूको सोसाइटी बढ्यो, कम्युनिटी बढ्यो।
त्यति मात्र होइन, रोजगारी बढ्यो नि। अब त हेर्नु त, राति काम गर्न पाए, विदेश जान परेन नेपाली युवाहरू होइन।
अब त यसको साइड इफेक्ट त के के बढ्यो बढ्यो। यसले के बढ्यो भन्दाखेरि यदि हाम्रो देशमा पुरै 24 घन्टा देश खोल्यो भने बुद्धको देश, सगरमाथा देश भने जस्तै अर्को एउटा आइडेन्टिटी के हुने त भन्दाखेरि 24 घन्टा खोल्ने देश हुने भयो। यसले गर्दा टुरिस्टको भोल्युम बढ्ने भयो। टुरिस्टको भोल्युम बढ्दा बित्तिकै त के के बढ्ने भयो बढ्ने भयो, हाम्रो अर्थतन्त्रको साइजदेखि लिएर सबै कुरा बढ्ने भयो यसमा त।
तर बिचौलियाहरूको त जिन्दगी तहस नहस बनाइदिए गृहमन्त्रीज्यूले। हेर्नुहोस् त, त्यहाँ भित्रभित्र चाहिँ रातभरि पसलहरू खोल्ने पनि थिए, प्रहरीलाई पैसा खुवाउने यताउता गरेर तिनीहरूको त बिचौलियाहरूको त जिन्दगी सक्यो। त्यो भएर होला अहिले विरोध गरिरहेछन् गृहमन्त्रीको।
कसरी बिचौलिया भनेको अलिक मिलेन कि उहाँहरूलाई के चाहिँ भन्न मिल्छ भन्दाखेरि जसले अहिले पनि 10 बजे पछाडि पनि आफ्नो अधिकार छैन भनौँ न, एउटा क्राइटेरिया तोकिएछ पुरानो सिडिओ साहबको पालामा। यो पसल चाहिँ खाने पसलहरू, रेडिमेड पसलहरू, टुरिस्ट सम्बन्धी आइटम पसलहरू चाहिँ 10 बजे बन्द गर्ने। त्यसपछिबाट नर्मल रेस्टुरेन्ट जसले खाना बेच्नुहुन्छ उहाँको 12 बजे बन्द गर्ने। त्यसपछिबाट डान्स डोरी चाहिँ 2 बजे बन्द गर्ने र डिस्कोथेक क्लब ठुल्ठुलो क्लबहरू 4 बजे बन्द गर्ने।
2 बजी
जुन सिडिओ साहबले यो मापदण्ड बनाइदिनु भयो, अब उहाँले के सोचेर बनाउनु भयो यो छुट्टै कुरा भयो। अब अहिलेको कुरा के तपाईँको क्वेसन के भयो भन्दाखेरि चाहिँ अहिले पनि नियमअनुसार त यो सबै बन्द हुनपर्ने। केही व्यवसायहरूले खोल्नु भएको छ भने उहाँहरूले के खुसी पार्नुभयो होला, कसैलाई खुसी पारेर कसैलाई म सुरक्षा दिनु के दिनु भनेर चाहिँ खोल्नुभयो होला। तर हाम्रो जानकारीमा छैन। हाम्रो जानकारीमा के छैन, मेरो जानकारीमा के छैन भन्दाखेरि त्यसरी खुसी पारेर हाम्रो दरबार मार्गमा त्यस्तो चाहिँ छैन। त्यो भएको
दरबार मार्गमा त छैन, तर उतापट्टि छ नि त।
ठमेलतिरको मलाई त्यत्तिको थाहा नभएको कुरा बोल्नु हुँदैन। मेरो एरिया दरबार मार्ग परेको हुनाले मलाई ठमेलतिरको थाहा भएन कुरा।
अब केही छ गृहमन्त्रीज्यूलाई जाँदा जाँदै भन्नु पर्ने?
गृहमन्त्रीज्यूले चाहिँ एउटा नयाँ युगको चाहिँ सुरुवात गर्नुभएको छ। अहिले भए पनि यहाँ साथीहरूले भन्नुभयो, एकजना साथी हाम्रो दरबारमार्गको साथीहरू के भन्नु भन्दाखेरि उहाँलाई चाहिँ 7 बजे 8 बजेपछि आएर मेरो चाहिँ रेस्टुरेन्टमा डिस्टर्ब, उहाँको चाहिँ केही म्युजिक होला सायद, म्युजिक सम्बन्धी होला, आएर पसल पुलिसले पसल बन्द, रेस्टुरेन्ट बन्द गर्छ भन्नुहुन्छ भने म अनि मैले उहाँलाई के भने भन्दाखेरि अब 1 गतेदेखि तपाईँलाई प्रहरीले आएर केही पनि भन्नुहुन्न। किन भन्दाखेरि अहिले जुन आज अब सिस्टम र आचार संहिता के भएछ, 10 बजेसम्म चाहिँ म्युजिक जहाँ पनि बजाउन पाउने, त्यसले डिस्टर्ब गर्न सक्छ, त्यसले नजिकको छिमेक छरछिमेक जसलाई डिस्टर्ब गर्न सक्छ।
सिस्टमले दियो
10 बजेपछि तपाईँले डिस्टर्ब गर्ने म्युजिक बजाउने हो, साउन्ड पोल्युसन गर्ने भए साउन्ड प्रुफ गर्नु भन्ने आचार संहिता बनाएको छ। भनेपछि तपाईँको जुन टेन्सन छ, तपाईँ आजाद हुनुभयो। अब नयाँ युगको सुरु भयो। यो नयाँ युगको सुरु कसले गर्नुभयो त भन्दाखेरि गर्न चाहिँ गर्दाखेरि धेरै धेरै कुराहरू सामेल भएको छ, धेरैजना सामेल छ र यसको अन्तिम निर्णय लिँदा गृहमन्त्रीजी हो।
रवि लामिछाने,
यसको श्रेय चाहिँ गृहमन्त्रीज्यूलाई जान्छ। अब
राम्रो भए पनि रविजीलाई गयो, नराम्रो भए पनि उहाँलाई गयो, यस्तो छ
नराम्रो हुने त कुरो केही पनि छैन, राम्रो मात्रै हुने कुरा छ। नराम्रो हुने कुरा के छ यहाँ? अब यो 24 घन्टा खोल्नुपर्छ, घर घर सुत्न पाउनु जबरजस्ती खोल्नुपर्छ त होइन, जसले खोल्छ उसलाई खोल्नुहोस् भने त हो नि।
होइन।
अहिले भर्खर जो हाम्रो व्यापारी एउटा व्यवसाय आउनुभयो, उहाँको लागि अब तपाईँ आजाद हुनुभयो, स्वतन्त्र हुनुभयो, अब खुसियाली मनाउनुहोस्। 1 गते खुसियाली मनाउनु, कोही पनि प्रहरीहरू आएर तपाईँलाई 7 बजे बन्द गर भन्दैन।
अघि यहाँ एउटा प्रश्न जाँदा जाँदै यति राम्रो सबै गतिविधिहरू त राम्रो भएको छ होइन, कम्तीमा पनि यहाँ अब 1 देखि 2 हजार चाहिँ कामदारहरू बढ्ने सम्भावना देखियो नेपालमा रात्रि व्यवसाय भयो भने होइन, अनुमानै।
कहाँ 1-2 हजार हुन्छ। अब विदेशमा जस्तो हुने भयो कि हाम्रो स्टुडेन्टहरू अहिले के गर्नुहुन्छ भन्दा दिउँसो पढ्नुहुन्छ र पार्ट टाइममा, होइन अहिले पनि पार्ट टाइममा पार्टी प्यालेसतिर काम गर्नुहुन्छ, खाना दिने र दिनको 1000 पाउनुहुन्छ।
हो, राति काम गर्नुहुन्छ पार्ट टाइम।
अब विदेशमा त के भन्दा राति पनि काम पाउने भयो के, राति पनि ढुक्क भएर व्यवसाय खोल्ने भयो, व्यवसाय खोलेपछि रोजगार बढ्ने भयो।
ओहो, भनेपछि रविजीले विदेशी नीति ल्याइदिनु भयो यहाँ।
यो 1-2 वर्ष 1-2 हजार होइन नि, यो त यो पुरा देशमा गर्दा लाखौँमा हुन्छ, लाखौँमा हुन्छ।
राखौँ।
यो 1-2 हजार कुरै छैन। यो चाहिँ हामीहरू चाहिँ अब लाइक माइन्डेड पिपुल भन्छ क्या, गृहमन्त्रीज्यू र हामी चाहिँ लाइक माइन्डेड रहेछौँ।
ओहो,
त्यो भएर यो बेलामा उहाँको पालामा यो सक्सेस हुने ठाउँमा पुग्यो र सक्सेस हुन्छ। र हाम्रो आशा के छ भन्दाखेरि भोलि गृहमन्त्री देशको त भर छैन, कति बेला को चेन्ज हुने भएपछि पनि यो अर्को गृहमन्त्रीले पनि यसलाई आफ्नो अपनत्व गरेर कन्टिन्युस लगाइदिनु होला भन्ने अनुरोध गर्दछु म।
छैन, हस् हस्, धेरै धेरै।
Thank you, धन्यवाद।